र एक भएका छौँ। यो मञ्च खडा गरेर आज यो साबित गरिदिएकोमा पुनः म कमल थापा र उहाँको पार्टी, उहाँका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आजको यो सम्मेलन किन हुन लागेको छ मैले भनिरहनु पर्दैन। दुईटा कुराले, एउटा हाम्रा आस्थाका बन्दीहरू तुरुन्त रिहा गर र दोस्रो जो ऐन बनाउन खोज्दैछ नेपाली जनताको मुखमा यो ऐनको ड्राफ्ट गर्दैछ यो सरकार, त्यस विरोधमा आज हामी यहाँ जम्मा भएका छौँ। निश्चित रूपबाट आज एक महिना अगाडि तिनकुनेमा जुन घटना घट्यो त्यो निर्दयी, त्यो क्रूर, त्यो धिक्कारियल टाइपको यो सरकारको कदम थियो। कार्यक्रम सुरु हुनुभन्दा पहिले जहाँ भर्खर कार्यक्रम सुरु गर्नलाई राष्ट्रिय गान बजाइँदै थियो त्यहाँ अन्धाधुन्द गोली प्रहार गरियो, टियर ग्यास चलाइयो, आदि इत्यादि गरियो। यो दुनियाँको अगाडि थाहा छ। त्यस्तै त्यो बेलामा हामी राजावादी राष्ट्रवादीहरूलाई को अत्याचार गरे भनेर देखाउन खोज्यो। हिजो शिक्षकहरूकोमा त्यही कुरो पुष्टि भएको छ। यसबाट हिजोको घटनाले अझ पुष्टि भएको छ कति अत्याचारी यो सरकार छ। यतापट्टि नजाउँ। अब म पछि धेरै राम्रा राम्रा वक्ताहरू आउँदै हुनुहुन्छ। म छोटकरीमा तपाईहरूलाई अनुरोध गर्न चाहन्छु कि सबैजनाले आफ्नो आफ्नो ठाउँबाट राज संस्थाको पुनर्स्थापना, सनातन हिन्दू राष्ट्रको स्थापना, बहुदलीय प्रजातन्त्र र यो घाँडोको रूपमा रहेको सङ्घीयतालाई हटाउनको निम्ति हामी सबै एकजुट भएर लागौँ, एकजुट भएर उठौँ यो भन्ने मेरो यहाँहरू सबैसँग अनुरोध छ। यस्ता किसिमका कार्यक्रमहरू अगाडि पनि हुँदै गर्छन् र अब मैले त वास्तवमा भन्नुहुन्छ भने मैले त राजनीति करिब करिब उमेरले पनि सबै कुराले छोडिसकेका थिएँ र म हाम्रा युवक भाइहरूलाई सपोर्ट गरेर बसेको थिएँ र आज होनहार भाइहरू यी हुनुहुन्छ, वा म पछि उहाँहरूले पनि बोल्दै हुनुहुन्छ। तर तपाईँहरू सबैले यो आन्दोलनलाई साथ दिनुहोस्, समर्थन गर्नुहोस्, आफ्नो आफ्नो ठाउँबाट जे जस्तो गर्न सकिन्छ गरौँ भन्दै यो आह्वान गर्दै यति बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीज्यू, राष्ट्रिय शक्ति नेपालका स्वदेय केन्द्रीय अध्यक्ष पूर्व मन्त्री केशर बहादुर विष्टज्यूलाई मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
आजका सभाका सभापति महोदय, नेपाली राजनीतिका इतिहास बोकेका, पहिचान र परिचय बोकेका विभिन्न समुदाय, दल एवं राष्ट्रिय राजनीतिमा विशिष्ट स्थान ओगट्नुभएका वरिष्ठ महिला एवं सज्जनहरू, पत्रकार साथीहरू, आज राप्रपा नेपालको निम्तोमा नेपालीले दुःख पाइराखेका छन्, जनताले दुःख पाइराखेका छ, सरकार सरकार जस्तो भएन, संसद संसद जस्तो भएन। हामी सबै मिलेर खबरदारी गरौँ, होसियार भनौँ, मानेन भने सडकमा तेर्स्यौँ, त्यतिले नै पुगेन भने यिनले जे गर्छन् हामी पनि त्यही गरौँ भनेर कमल थापाजीले भन्नुभयो। मलाई पनि जोस आयो। सबैभन्दा पहिले त यसरी यो एउटा असल सुरुवात गरिदिनु हुने राप्रपा नेपालका नेतृत्वगण र विशेष गरी कमल थापाजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई आज यहाँ आउनुभन्दा अघि ललितपुर, पाटन, विशेष गरी नेवार क्षेत्रका धेरै दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरू मिल्दै मिल्दैन, एक ठाउँमा बस्दै बस्दैन, कहाँबाट राजा ल्याउँछ, तपाईँहरू सँगै हिँड्दै हिँड्दैन, कहाँबाट यो डाकाहरूलाई फाल्छ भनेर भनेको भने भनेको भने म आज तपाईँहरूको यो सभाको मार्फतबाट, हुन त देशभरिलाई नै यो सन्देश जाओस्, तर विशेष गरी ललितपुरका दाजुभाइ दिदीबहिनीलाई यो सन्देश जाओस्, भोलिबाट पर्सिबाट ललितपुर अब यो सरकारको लागि बन्द हो भन्ने जान्नुहोस्। यो आज यहाँ जे देखिएको छ, यो लातको मान्छे बातले मान्दैन भन्छ नि, हाम्रो त चलन उखान त्यस्तै हो। यो सरकार भएको भए सुन्थ्यो, यो त गुन्डाहरूको हुल पर्यो, यो पुलिस भएको भए सुन्थ्यो, यो त दलको कार्यकर्ता पर्यो, पार्टीको कार्यकर्ता पर्यो। हामीलाई देशको प्रशासन चाहियो दाजुभाइ दिदीबहिनी हो। आज देशमा प्रशासन छैन, त्यो दलको प्रशासन छ, पार्टीको प्रशासन छ। जबसम्म देशको प्रशासन हुँदैन, आज हामीले दुईटा शहीदलाई माला लगायौँ। म दुःखका साथ भन्न बाध्य छु, अब यस्तो धेरै शहीदहरू जन्मिने डर भयो। हामी त्यसको निमित्त पनि तयार हुनुपर्छ। राष्ट्रिय शक्ति नेपालको तर्फबाट म पुलिस प्रशासनलाई यति मात्र निवेदन गर्न चाहन्छु, हामी 75 जिल्लामा छौँ, ख्याल गर्नुहोस्। हामी देशभरिका नगरमा छौँ, यो पनि ख्याल गर्नुहोस्। ललितपुर जिल्लाको सभापति र त्यो श्रवण कुमारलाई आज त्यो 15 गतेकोबाट 16 गतेदेखि समातेको मुद्दा पनि छैन, अदालत पनि छैन, पेशी पनि छैन, थुनेर राखेको छ। पुलिसले त्यस्तो जबरजस्ती गर्न पाइँदैन। किन त्यस्तो गरे अरे भन्दा ललितपुर जिल्लाको राष्ट्रिय शक्ति नेपालको सभापतिले पुलिसको आइजिपीलाई गाली गरे अरे। अब यो नाठे कुन चाहिँ जन्तु हो र गाली नगर्नु? यसलाई गाली मात्रै होइन, खबरदार भन्छु म, खबरदार भन्छु। पदमा पुगेको भोलिपल्टबाट यदि यस प्रकारको व्यवहार गर्ने हो भने यो आइजिपीको त के कुरा, प्रचण्डले होस गर्नुपर्छ। प्रचण्ड त हुँदा राङ्गो भएछ भने यो राजालाई राजै होइन भनिदियो बा, अस्ति राजै होइन भन्यो, तेरीमा बेइमान। यही राजाले बकस दिएर खुट्टामा ढोगाएर ज्यान मारे बापत 83 जना बकसे सांसद बनाइदिएर तिनले राजाले बनाएको बकसे सांसदले संसदमा बसेर आधा रातमा झुक्क्याएर अबबाट राजा छैन, अबबाट देश धर्मनिरपेक्ष भयो, अबबाट संघीयता लागू भयो भनेर मासुभात खाएको बेइमानले अब राजै छैन भन्न थाल्यो। हेर्नु, राजा नभएको भए आज प्रचण्ड हुँदैन थियो, ख्याल गर्नुहोस्। राजाको लागि यो बाटो बिराएको नेपाली जनता हो, यसको पनि रक्षा हुनुपर्छ भन्ने राजा भएको देश हो यो। यिनले जस्तो जहाँ पाए ती मान्छे मारेर हिँड्ने राजा होइन। अरू त कुरा छाडिदिनुहोस्, उसको पश्चिम भेगमा सेनाले ऊ बस्या घरमा बम हान्दो रहेछ क्या। कसरी बम हान्दो रहेछ भने ठिक्क प्रचण्डले घर छोडेर हिँडेको एक घन्टा भएपछि घर पड्काइदिँदो रहेछ। फलान ठाउँमा घर पड्कायो, हातेरी झन्नै झन्नै प्रचण्ड मरेको भने अर्को घरमा बस्न जाँदो रहेछ, अर्को घर पनि छोडेको एक घन्टा पछाडि पड्काउँदो रहेछ। यो आर्मी पनि बडो खेलाडी, बेलामा नहान्ने गइसकेपछि ध्यात्तेरी मिस भयो भन्ने, यस्तै ध्यात्तेरी मिस भयो भनेर बाँचेको छ, सास फेरेको छ प्रचण्डले। आजको दिन ख्याल गर्नुहोस्, आज 17,000 मान्छेको ज्यान गयो। मैले सधैँ भन्ने गरेको छु, 293 वटा ब्याङ्क लुटिएको छ यो देशमा। 293 वटा ब्याङ्कमा कति पैसा लुटिएको छ आजको दिनसम्म हिसाब छैन, तर नेपाली जनतालाई हिसाब थाहा छ। सञ्चरवारको पैसा के गति भयो आज हेर्नुहोस् त। त्यहाँ देशभरि शिक्षकहरूले जुन हालत खराब हैरानी जो बेहोरी राखेका छन्, शनिबार एक दिनको पैसा त आन्दोलनको लागि दिने भनेर देशभरिका मास्टरले यो आन्दोलनकारी ज्यानमाराहरूलाई पैसा बुझाए। आज त्यो शिक्षकको रुवावासी त्यहाँ हेर्नुहोस् त। शिक्षकको माग तुरुन्त समाधान गर, हाम्रो माग होइन यो, शिक्षकको मात्रै माग होइन। देशै बर्बाद भयो, 12 क्लासको जाँच बर्बाद भयो, स्कुल खुलेन त्यो बर्बाद भयो। तर माओवादीका छोराछोरी जति कोही पनि यो देशमा छैन, ख्याल गर्नुहोस्। दशौं माओवादीका छोराछोरी कोही अमेरिकामा छन्, कोही बेलायतमा छन्, कोही अस्ट्रेलियामा छन्, धेरै जसो चीनमा छन्। त्यो चिनियाले नेपाली कम्युनिस्टहरूलाई उहिले माओसेतुङले बेकारमा के को कम्युनिस्ट भनेर हिँडेको हो नेपालमा, राजा महेन्द्र जतिको कम्युनिस्ट त यो संसारमै छैन भनेर उहिले पाठ पढाएर पठाएको यिनीहरूलाई। भूमि सुधार ल्याउने राजा भने त्यहाँभन्दा बढ्ता कम्युनिस्ट खोजेर पाइँदैन। यिनीहरू पाए लुटेर खानेहरू, राजा भूमि सुधार लागू गर्ने। हेर्नुहोस् पछाडि माओसेतुङले नेपाली कम्युनिस्टलाई भनेको कि राजा महेन्द्र जतिको कम्युनिस्ट छैन अरू, बेकार यो कम्युनिस्ट पार्टी सार्टीका कुरा नगर भनेर माओसेतुङले नेपाली कम्युनिस्टलाई पाठ पढाएको, यिनले सुनेनन्। यो एमाले भन्ने पार्टी छ, उनको सादगी नेता, उनको ठुलो नेता मनमोहन अधिकारीले हामी वास्तवमा नीतिगत हिसाबले त राजा मान्ने होइन, तर नेपालमा राजा नभई हुन्न, यो मनमोहन अधिकारीले भने, मैले भने होइन। हजार राजा पाल्नुभन्दा अघि, हजार राजा पाल्नुभन्दा एउटै राजा ठिक, यो मदन भण्डारीले भने, मैले भने होइन। मदन भण्डारीले कति वर्ष अगाडि यो संहितामा हजारौं राजा हुने रहेछन्, यस्तो राजा पाल्नु हुँदैन भनेर उहिले भनेको एमाले त्यो बुझेन। देशको कुरा, नेपाल भन्ने देशलाई बिगार्नलाई अमेरिका कसरी लागेर छ त्यही अमेरिकी राष्ट्रपतिले भनेर हामीले थाहा पाए।
तपाईँ हामीले भनिरहनु परेन। यो देश बिगार्नलाई कुन कुन हिन्दुस्तानीले काम गरेको रहेछ त्यही हिन्दुस्तानका नेताले भनेर हामीले थाहा पायौँ। हामीले भने होइन यो कुरा। आफ्नो घरको झगडा मिलाउनलाई दिल्ली समाधान खोज्न जाने बेइमानहरूले अझ पनि कुरा बुझेनन्। देशको समस्याको समाधान देशवासीले गर्नुपर्छ। देशवासीले गर्ने समाधान भनेको निषेधको राजनीति गरेर होइन, सबै मिलेर मात्रै। जब राजाले सबै मिलेर देश बनाउनु पर्छ, निषेधको राजनीति गर्नुहुन्न भनेर देशवासीलाई आह्वान गरिरहनु पर्छ भने हामी राजनीति गर्छु भन्ने मान्छेहरू दसतिर फाटेर बस्यौँ, आपसमा मिलेनौँ भनेर आम नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई जो सचेत गराउनु भयो, जो सजग गराउनु भयो, म आम नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि यसै मौकामा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। भोलिका दिनहरूमा आज हामी जसरी यो सुरुवात गरेका छौँ, यहाँ यो सुरुवातले मेची र महाकाली हिँड्दाखेरि, मेची र महाकालीमा यो अभियान कायम गर्दाखेरि यिनको हालत के हुन्छ त्यो यिनले बुझ्ने कुरा हो। नेपाली जनताले अब बुझिसकेका छन्, नेपाली जनताले अब सबै कुरा थाहा पाइसकेका छन्। भोलिको दिन स्वर्णिम दिन छ, भोलिको दिनको तयारी गरौँ। म पुनः एकपटक यहाँहरू सबैलाई उपस्थिति, यो विशेष उपस्थितिको लागि धन्यवाद ज्ञापन गर्दै मलाई आज तपाईहरुको सामान्य उपस्थित भएर दुई कुरा राख्ने जो मौका दिनुभयो त्यसप्रति आभारी व्यक्त गर्दै म तपाईहरुबाट बिदा हुन्छु। धेरै धन्यवाद।
मेरो श्रीमान पनि त्यतिखेर कार्यरत हुनुहुन्थ्यो। त्यतिखेर त्यहाँको सिन्धुलीको घटनाले मलाई पटक पटक झस्क्याउँछ। सिन्धुली त्यतिखेरको घटना सम्झिँदाखेरि मेरो आँखाबाट अहिले पनि आँसु आउँछ। महिलाहरू आफ्नो श्रीमानको लामो आयुको निम्ति हाम्रो तीजको व्रत बसिरहँदाखेरि कति लास त्यहाँ बर्साए। आज तिनीहरूको संरक्षणको लागि तपाईहरू 25-26 जनाको टिम बस्नु भएको छ। आज तिनीहरू नै भ्रष्टाचार गरेर देशलाई दलदलमा फसाएका छन्। तपाईहरू त्यो बन्दुक तिनीहरूलाई किन तर्साउन सक्नुहुन्न? आज देशको लागि जसले आवाज उठाइराखेको छ, हाम्रो यहाँ हेर्नुहोस् आस्थाका बन्दीहरू कसैको घर लुट्न गएका थिएनन्, कसैलाई मार्न गएका थिएनन्, कसैको श्रीमतीका सिन्दुर पुस्न गएका थिएनन्। आज तिनीहरूलाई आज राष्ट्रद्रोहको मुद्दा लगाउनुहुन्छ। राष्ट्रद्रोही त त्यो हो जो राष्ट्रलाई भ्रष्टाचारको दलदलमा फसाउने व्यक्ति राष्ट्रद्रोही हो। आज हेर्नुहुन्छ भने तपाईहरू पनि सोच्नुहोस्, अहिले पनि तपाईहरू के के गर्दै हुनुहुन्छ। तपाईहरूको चेलीबेटी म जस्ता कैयौँ नारीहरूको 5-5 हजार महिलाहरूको सिन्दुर पुछेका छन्, कति नारीहरूको अस्मिता लुटिएको छ। आज नहुँदै हाम्रो मातृभूमिको दिनधारे विदेशीहरूले बुटले कुल्चिरहँदाखेरि पनि तपाईहरूले टुलो टुलो हेरिराख्नु भएको छ। अझै राष्ट्रको आवाज उठाउने माथि गोली बर्साउनुहुन्छ। आज राष्ट्रको आवाज उठाउनेलाई गोली ठोक्ने अधिकार कसले दियो तपाईहरूलाई? सुरक्षाकर्मी मित्रहरूलाई आदरणीय, म यति भनिरहँदाखेरि तपाईहरूलाई लाग्न सक्छ अहिले पनि मेरो फ्यामिलीबाट 100-150 जना प्रहरी प्रशासनमा छन्, उहाँहरूलाई पनि मैले भनिराखेको छु, राष्ट्रको लागि बोल्नेलाई गोली बर्साउने होइन, भ्रष्टाचारी गर्ने, देश लुट्ने, 205वटा बैंक लुट्ने त्यस्ता अपराधीहरूलाई गोली ठोक्ने बेला आएको छ। त्यसैले म के भन्न चाहन्छु भने यथाशीघ्र हाम्रो आस्थाका बन्दीहरूलाई बिना शर्त रिहा गर्नुहोस्। र म आदरणीय राष्ट्रवादी मित्रहरूलाई के भन्न चाहन्छु भने यसरी आमसभा जुलुस गरेर होइन, मिल्दैन अधिकार। 17,000 को रगतसँग होली खेलेका मान्छे त्यतिकै सत्ता छोड्दैन, यो कुरा पनि तपाईँ हामीले बुझ्नुपर्ने जरुरी छ। त्यसैले दुईजना शहादत प्राप्त गरेका छन्, 250 राउन्ड गोली बर्साउनेलाई के कारबाही हुने, यो जनताले निर्णय गर्नेछ भोलिको दिनमा। यो कुरा पनि यहाँहरूले बुझिराख्नुहोस्। हिजोको दिनमा 10 वर्ष द्वन्द्वकालमा म एउटा प्रहरी परिवार भएको कारणले न सुत्ने निद थियो न बाहिर घुम्ने त्यस्तो वातावरण थियो। लुकी यो जनताले निर्णय गर्नेछ भोलिको दिनमा। राख्नुहोस्, हिजोको दिनमा 10 वर्ष द्वन्द्वकालमा म एउटा भएको कारणले न सुत्ने निद थियो न बाहिर घुम्ने त्यस्तो वातावरण थियो। लुकी लुकी हामी हिँड्नु पर्ने थियो। जहाँ श्रीमान जान्थे मलाई लैजानुहोस्, तपाईँसँगै म पनि शहादत प्राप्त गर्छु भन्ने हाम्रो अवस्था सिर्जना भएको थियो। मेरो ससुरालाई तीन टुक्रा पारेर माओवादीले मार्यो। अहिले पनि सम्झँदाखेरि मैले तिनीहरूलाई अगाडि पायो भने, कसैले मारेर दियो भने म शाकाहारी मान्छे तिनीहरूको रगत पिउँछु भन्ने मलाई रिस उठ्छ। त्यस्तो बहुदलीय जनवाद त्रिशुली नदीमा बगिसकेको कुरा मैले तपाईँहरूको लागि अगाडि आज बोल्न चाहन्छु। हिजोको सर्वहाराको नारा लगाउनेहरू आज हेर्नुहोस्, गगनचुम्बी महल कहाँबाट आयो? पत्रकार मित्रहरू खोज्नुहोस्, जसको चप्पल लगाउने हैसियत नभएका वर्तमान पुल लगाएका घर हेर्नुहोस्, गगनचुम्बी महल छ, त्यो लुम्बिनी प्रदेशमै पर्छ तिनीहरूको घर। हिजो लुङ्गी लगाउनेहरू आज 10,000 को साडी लगाउँछन्, 50,000 को साडी लगाउँछन्। तिनीहरू कहाँबाट पाए? त्यो कुरा तपाईँ हामीले खोज्नुपर्ने जरुरी छ। यो कुरा नखोजेसम्म हामीले नेपाली जनतालाई न्याय दिन सक्दैनौँ। त्यसैले हामी सम्पूर्ण राष्ट्रवादी शक्तिहरू अब ढिलो होइन, एक ठाउँमा जुर्बुराउँ र कार्यक्रम आन्दोलनका कार्यक्रम निरन्तर दिनको लागि मैले आह्वान गर्दै शिवसेना नेपालको तर्फबाट मलाई बोल्ने अवसर प्रदान गर्नुभएकोमा हृदयदेखि आभार प्रकट गर्दै आफ्नो भनाइ यहीँ गर्दछु। जय देश, जय नरेश, हर हर महादेव।
धन्यवाद पूर्व माननीय गङ्गा चौधरीज्यू। हाम्रो यस कार्यक्रममा राष्ट्रवादी एकता पार्टीका प्रतिनिधि अध्यक्षज्यूहरू उपस्थित भएको जानकारी प्राप्त भएको छ। उहाँलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले कार्यक्रम स्थलमा राप्रपाका महामन्त्री पूर्व मन्त्री कुन्ती कुमारी शाहीज्यूलाई देखिरहेकी छु। उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा स्वतन्त्र नेपाली एकता समाजको पनि एकबद्धता रहेको छ। उहाँहरूलाई पनि म कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जनवर्गीय संगठन समन्वय विभागले सबै जनवर्गीय संगठनका साथीहरूलाई यो कार्यक्रम पश्चात सरसफाई गर्ने कार्यक्रम रहेको हुँदा पार्टीका उपाध्यक्ष तेज गुरुबाङज्यूको संयोजकत्वमा उहाँलाई सम्पर्क गर्नको लागि र जनवर्गीय संगठनका साथीहरूलाई एकै स्थानमा रहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राप्रपाका श्रद्धेय केन्द्रीय अध्यक्ष पूर्व उपप्रधानमन्त्री माननीय राजेन्द्र लिङ्देनज्यू कार्यक्रम स्थलमा उपस्थित भएको समाचार प्राप्त भएको छ। श्रद्धेय केन्द्रीय अध्यक्षज्यूलाई आउँदा आउँदै मन्तव्यको लागि म मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ उद्घोषकज्यूलाई। श्रद्धेय कार्यक्रमका सभापतिज्यू, उपस्थित नेतागण, अत्यन्तै प्रिय देशभक्त धर्मप्रेमी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, अन्य महानुभावहरू, आज समयमै कार्यक्रममा सहभागी भएर यो कार्यक्रममा ऐक्यबद्धता व्यक्त गर्ने चाहना हुँदाहुँदै पनि संसदमा खास गरी अहिले अत्यन्तै चर्चामा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार अनियमितता सम्बन्धी अध्ययन उपसमितिको प्रतिवेदन हस्तान्तरण गर्ने कार्यक्रम थियो। संयोजक म स्वयं थिएँ। त्यहाँ केही समय लागेको हुनाले झन्डै यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनबाट वञ्चित भए, तर भगवानको इच्छा, धर्ममा विश्वास राख्ने मान्छे ठिक टाइममा आइपुगेको छु। यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाउँदा अत्यन्त हर्षित छु र म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, आफ्नो तर्फबाट सदा चाहिँ यहाँ पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राज संस्था पुनर्स्थापनाको पक्षमा, हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा, सङ्घीयता खारेजीको पक्षमा र देशमा सुशासन र विकासको पक्षमा गरिने सबै प्रकारका कार्यक्रमहरूमा हाम्रो ऐक्यबद्धता हुन्छ। हामी यी मान्यताहरू स्थापनाका लागि हुने सबै प्रकारको शान्तिपूर्ण कार्यक्रमहरूमा हामी साथमा हुन्छौँ। र आज पनि म यो कार्यक्रम जो राप्रपा नेपालले आयोजना गर्नुभयो र यसका अध्यक्ष श्रद्धेय दाई कमल थापाले आमन्त्रण गर्नुभयो, त्यसको लागि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। मलाई धेरै कुरा भन्न छैन, मूल कुरै हामी सँगै छौँ र सँगै काम गर्न, सबैसँग मिलेर काम गर्न राप्रपा तयार छ भन्न छ मैले, त्यति हो। त्यसमा कुनै दुविधा नरहोस्, यति मात्रै मैले भन्न चाहन्छु। आज देश विशिष्ट परिस्थितिका बीच अगाडि बढिराखेको छ। हामीले हाम्रो आँखाले देख्दाखेरि सबै चिजहरू ठिकठाक चलेको देखिए पनि देश हाम्रो समयकै सबभन्दा अप्ठ्यारो अवस्थामा छ। भ्रष्टाचार, कुशासनले आज देश आक्रान्त छ मात्र होइन, हाम्रो भविष्य, हाम्रो भावी सन्ततिको भविष्य समेत अन्यलग्रस्त बन्दै गएको छ। यस्तो बेला देशको अस्मिताको रक्षाको लागि सबै देशभक्त शक्तिहरू, राष्ट्रवादी शक्तिहरू एक ठाउँ आउन जरुरी छ। अहिले प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र र निरङ्कुशता हाबी भइराखेको छ, त्यसको अन्त्यको लागि हामी बाहेक देशमा अर्को कुनै विकल्प र शक्ति छैन। अहिले सिङ्गो देशले हामीलाई आशाको नजरले हेरिराखेको छ। त्यसकारण म सबै देशभक्त शक्तिहरूलाई आग्रह गर्न चाहन्छु, सबै प्रकारका आग्रह पूर्वाग्रहहरू त्यागेर एक ठाउँ बसेर देशलाई निकास दिन अगाडि बढौँ। यो कार्यको लागि फेरि पनि दोहोऱ्याउँछु, राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव तयार छ। हाम्रा साथीहरू जसले राज संस्थाको पक्षमा आवाज उठाउनुभयो, उनीहरूलाई खोजी खोजी आज कस्टडीमा राखिएको छ। मानवाधिकारका कुरा गर्ने, लोकतन्त्रका कुरा गर्नेहरूले अस्ति चैत 15 गते मानवाधिकारको कसरी खिल्ली उडाए, लोकतन्त्रको खिल्ली कसरी उडाए, त्यसको साँची हामी आज ठिक ढङ्गले चल्न नसक्दाखेरि यी सबै प्रकारका अन्यायहरू, यी सबै प्रकारका निरङ्कुशताहरू सहन बाध्य जस्तो भएका छन्। त्यसकारण म फेरि पनि आग्रह गर्छु, यस प्रकारका अलोकतान्त्रिक मानवाधिकार विरोधी गतिविधिका विरुद्ध हामीले सशक्त गतिविधिहरू अगाडि बढाउन जरुरी छ। त्यसका लागि योजना, रणनीति निर्माण गर्न जरुरी छ। यसका लागि हामी सबै एक ठाउँ बसेर यो लोकतन्त्रको नामको लुटतन्त्रका विरुद्ध जुटौँ। हाम्रा साथीहरू जो थुनामा हुनुहुन्छ उहाँहरूको रिहाई र चैत 15 गतेको घटनाको न्यायिक छानबिनको लागि सशक्त दबाब सिर्जना गरौँ। मैले संसदमा पनि भनेको छु, सार्वजनिक सभाहरूमा पनि भनेको छु कि जबरजस्त चैत 15 गतेको घटनालाई राजावादीहरूको हिंसात्मक प्रदर्शन भनेर भाष्य निर्माण गर्ने प्रयास भयो। मैले सधैँ प्रश्न गरेको छु, त्यो राजावादीहरूको प्रदर्शन हिंसात्मक थियो भन्नको लागि आजको दिनसम्म प्रहरीले प्रदर्शनकारीहरूबाट कतिवटा बन्दुक पक्र्यो, कतिवटा खुकुरी पक्र्यो, कतिवटा लाठी पक्र्यो। मैले बारम्बार प्रश्न गरेको छु र संसदमा पनि प्रश्न गरेको छु। 746 राउन्डभन्दा बेसी अश्रु ग्यास, त्यो पनि म्याद सकिएका अश्रु ग्यासका सेलहरू प्रहार गरियो। त्यो अश्रु ग्यास के प्रदर्शनकारीहरूले प्रहार गरेको हो? विभिन्न प्रकृतिका 250 राउन्डभन्दा बेसी गोली चलाइयो, त्यो के प्रदर्शनकारीहरूले चलाएको हो? यो सबै छानबिनको विषय हुनुपर्छ। आज प्रदर्शन स्थलमा मात्र होइन, प्रदर्शन स्थलभन्दा धेरै पर रहेको र प्रदर्शनसँग कुनै सम्बन्ध नभएका रेबिका खत्री जस्ता निहत्था मानिसहरूलाई आफ्नो घरको ढोकामा छिर्दा छिर्दै गोली लागेको छ। त्यो कसले हानेको हो र किन हान्यो? यो सबै घटनाले सरकार कति आत्तिएको छ, कति निरङ्कुश छ भन्ने कुरा सार्वजनिक भएको छ। त्यसकारण यी सबै विषयको न्यायिक छानबिन हुनुपर्छ र त्यसका लागि न्यायिक आयोग गठन हुनुपर्छ। यो न्यायिक आयोग गठन नभएसम्म, हाम्रा साथीहरू रिहाई नभएसम्म हामीले हाम्रा कार्यक्रमहरू अगाडि बढाइराख्नुपर्छ मात्र होइन कि हामीले हाम्रो मूल मुद्दा राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना, सङ्घीयता खारेजी जस्ता विषयहरू जबसम्म हामीले टुङ्गो लगाउँदैनौँ त्यति बेलासम्म आन्दोलित भइराख्नुपर्छ र हामी निरन्तर रूपमा अगाडि बढिराख्नुपर्छ। यसको लागि म फेरि पनि भन्छु, राप्रपा सबैसँग सहकार्य गर्न, छलफल गर्न तयार छ र आज म धेरै भन्दिनँ। मेरो तर्फबाट, पार्टीको तर्फबाट ऐक्यबद्धता व्यक्त गर्छु र आमन्त्रण गर्नुभएकामा राप्रपा नेपालका अध्यक्ष कमल थापाज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद उद्घोषिका अञ्जना शाह रावलज्यूलाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पूर्व उपप्रधानमन्त्री मान्य राजेन्द्र लिङ्देनज्यू, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष पूर्व मन्त्री केशरबहादुर विष्टज्यू, संयुक्त जनआन्दोलन समितिका संयोजक वरिष्ठ नेता आदरणीय नवराज सुवेदीज्यू, विभिन्न राजनैतिक दल, समूह, शक्ति र अभियानका साथीहरू, विभिन्न पार्टीका केन्द्रदेखि विभिन्न तहका साथीहरू, यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, टेलिभिजन र अनलाइनको माध्यमबाट यो कार्यक्रमलाई विश्वभरिबाट हेरिराख्नुभएका हजारौं नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज वैशाख 15 गते, एक महिना अगाडि चैत 15 गते वर्तमान निरङ्कुश सरकारको गोली प्रहारबाट दुई युवाहरूको अनाहकमै ज्यान गयो। म राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको क्रममा पहिलो शहादत प्राप्त गर्नुहुने सबिन महर्जन र सुरेश रजकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र साथसाथै यी शहीदहरूलाई साँची राखेर आज हामी यो जनप्रदर्शनको माध्यमबाट केही सन्देश दिन, केही संकल्प गर्न र केही उद्घोष गर्नका निमित्त भेला भएका छौँ। 18 वर्षको राजनैतिक अभ्यासबाट संघीय धर्मनिरपेक्ष गणतन्त्र असफल भएको अवस्थामा विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनताले मुक्ति खोजिराखेको अवस्थामा राजा राज संस्थाप्रति लोकप्रियता बढ्दै गएको, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना को सम्भावना टड्कारो देखिएपछि केही राजनैतिक दलहरूले वर्तमान सरकारले जनताको यो परिवर्तनको चाहनालाई तुहाइदिनको निमित्त योजनाबद्ध र सङ्गठित रूपमा षड्यन्त्र गरे। त्यही षड्यन्त्रको परिणामस्वरूप गत चैत्र 15 गते तीन कुनेमा भएको घटनालाई अराजक र हिंसात्मक बनाउने काम स्वयं सरकारबाट नै भयो। कार्यक्रम सुरु हुनु अगावै सयौंको संख्यामा अश्रु ग्यासका सेलहरू प्रहार गरेर शान्तिपूर्ण रूपमा भेला भएका जनतालाई एक ठाउँमा भेला हुन नै नदिने प्रयास गरियो। बिना कुनै कारण निर्दोष र निहत्ता सर्वसाधारणमाथि गोली प्रहार गरियो। कुनै हिंसात्मक र अराजक घटनामा संलग्न नरहेका सबिन महर्जनलाई सरकारले गोली हानेर मार्यो। प्रदर्शनलाई भड्काउने, प्रदर्शनलाई अराजक बनाउने काम आयोजकहरूबाट भएको होइन। सम्पूर्ण घटनाक्रमहरूले प्रष्ट रूपमा बताउँदछन् कि सरकारको षड्यन्त्र र योजना अनुसार नै त्यो दिनको घटना हुन गयो। त्यसपछि राज संस्था र हिन्दू राष्ट्रप्रति बढ्दै गएको जनमत, राजाको बढ्दै गइरहेको लोकप्रियताबाट त्रसित र आतंकित भएर गणतन्त्र पक्षधर केही दल र सरकारले सबैभन्दा पहिला राजालाई लक्षित गरेर आरोप लगाउने, बदनाम गर्ने, राजा र राज संस्थाका विरुद्धमा विष वमन गर्ने कार्यहरू भए। त्यसको साथसाथै हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा सङ्घर्षरत रहेका अग्रणी व्यक्तित्वहरूलाई छानी छानीकन थुनामा राख्ने काम गरियो। योजनाबद्ध र सङ्गठित रूपले आतंकको वातावरण सिर्जना गरेर फेरि हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आवाज उठ्न नसकोस् भनेर सरकारले एकपक्षीय ढङ्गबाट गलत प्रचार प्रसार गर्ने र आम जनतामा भ्रम सिर्जना गर्ने कार्य गर्यो। आज यो मञ्चबाट म सरकारलाई प्रश्न पार्न चाहन्छु, तपाईहरूको योजना, तपाईहरूको षड्यन्त्र अब जनताले प्रष्ट रूपमा बुझिसकेका छन्। तपाईहरूले सिर्जना गरेको भ्रमबाट नेपाली जनता त्रसित र आतंकित हुने अवस्था छैन र तपाईहरूले बुझिराख्दा हुन्छ, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने अभियान अब चाँडै नै नयाँ ढङ्गबाट सशक्त रूपमा अगाडि बढ्नेछ। तपाईहरूले अहिले केही व्यक्तित्वहरूलाई थुनामा राख्नु भएको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नागरिक बचाउ अभियानका दुर्गा प्रसाई, पशुपति खड्का, सन्तोष सिलवाल, राष्ट्रिय शक्ति नेपालका कमल विष्ट लगायतका नेताहरूलाई अहिले पनि सरकारले निर्लज्जतापूर्वक थुनामा राखेको छ। राप्रपाका महामन्त्री सांसद डाक्टर धवल शमशेर राणालाई पनि 26 दिनभन्दा बढी सरकारले हिरासतमा राख्यो र अहिले स्वास्थ्यको कारणले गर्दा उहाँ जमानीमा रिहा हुनुभएको छ। मलाई आज हाम्रो सामुन्नेमा डाक्टर धवल शमशेर राणालाई देख्दाखेरि अत्यन्तै खुसी लागेको छ र तपाईले थुनामा रहँदाखेरि पनि जुन स्वाभिमानीपूर्वक, जुन दृढताका साथ कुनै किसिमको सम्झौता नगरिकन यो अभियानलाई निरन्तरता दिने पक्षमा आवाज उठाउनुभयो, त्यसको निमित्त म तपाईलाई धन्यवाद दिन चाहन्छु।
ठुलो रोगबाट ग्रस्त हुनुभए तापनि रोगको उपचार गरेर फेरि यो आन्दोलनमा घुमिनका निमित्त आउनुभएका डाक्टर धवल शमशेर राणालाई म हार्दिक सम्मान पनि गर्न चाहन्छु। साथीहरू, म यो मञ्चबाट, यो आजको मञ्च भनेको कुनै एउटा पार्टीको मञ्च होइन, यो साझा प्रदर्शन हो। राष्ट्रवादी विचारधारा राख्ने व्यक्ति, समूह र दलहरूको यो साझा मञ्च, साझा प्रदर्शन हो। यो साझा प्रदर्शनको माध्यमबाट म आम जनतालाई, सरकारलाई स्पष्ट पार्न चाहन्छु कि यी आस्थाका बन्दीहरू कुनै अपराधी होइनन्। रविन्द्र मिश्र, धवल शमशेर लगायतका नेताहरूले कुनै अपराध गरेका छैनन्। उनीहरूले हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आफूलाई सशक्त रूपले उभ्याएका छन्। हिन्दू राष्ट्र र राज संस्थाको विचारको संवाहक हुन्। हिन्दू राष्ट्र र राज संस्थाको विचारको योद्धाहरू हुन्। उनीहरू एक्लै छैनन्। यो सरकारले बुझ्नु पर्दछ। उनीहरूको पछाडि देशभरका लाखौं राष्ट्रवादीहरू साथमा छन् भन्ने कुरा सरकारले राम्ररी बुझ्नु पर्दछ र उनीहरूको रिहाईको निमित्त, बिना शर्त रिहाईको निमित्त अन्तिम घडीसम्म सशक्त रूपले संघर्ष गर्नको निमित्त, दबाब दिनको निमित्त हामी सबै तयार छौँ भन्ने आजको उद्घोष, आजको संकल्प यो प्रदर्शनको माध्यमबाट भइरहेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। साथीहरू, हिन्दू राष्ट्र र राज संस्था अब पुनर्स्थापना हुने भयो भनेर त्रसित र आतंकित भएका केही गणतन्त्र पक्षधर दल र वर्तमान सरकारले संविधान विपरीत गएर फौजदारी संहितामा संशोधन गर्दै संघीय धर्मनिरपेक्ष गणतन्त्रको विरुद्धमा आवाज उठाउन नपाउने, संघीय धर्मनिरपेक्ष गणतन्त्रको विरोधमा संघर्ष गर्न नपाइने, हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आवाज उठाउन नपाउने, यदि त्यसो गरेको खण्डमा राष्ट्रद्रोह भएको मानिनेछ भनेर फौजदारी संहितामा संशोधन गर्न लागिराखेको छ। हिन्दू राष्ट्र राज संस्थाको पक्षमा आवाज उठायो भने, संघर्ष गर्यो भने वा धर्मनिरपेक्ष गणतन्त्रको विरोधमा आवाज उठायो भने 25 वर्षसम्म जेल सजाय हुने र 10 लाख रुपियाँ जरिवाना गर्ने गरी कानुन संशोधन गर्न लागेको छ। म यही मञ्चबाट हाम्रो साझा संकल्पको रूपमा सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, तपाईहरूको यो काम कुनै हालतमा सफल हुने छैन। यो संविधानको भावना विपरीत हुनेछ र यदि तपाईहरूले संविधानको मर्म र भावनालाई मिचेर लोकतन्त्रको मान्यतालाई बलात्कार गरेर यदि यो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी कानुन बनाउनु भयो भने याद गर्नुहोस्, यो देशमा आगो बल्छ, आगो, र त्यो आगोको लप्टाले सबैभन्दा पहिला वर्तमान भ्रष्ट शासकहरूलाई नै सबभन्दा पहिला त्यसको प्रभाव पर्नेछ।
मलाई विश्वास छ गणतन्त्र पक्षधर राजनैतिक दलहरूमध्ये पनि केही दलहरूमा अझ पनि प्रजातन्त्र र लोकतन्त्रप्रति आस्था बाँचेको छ भन्ने मलाई लाग्दछ। खास गरी नेपाली काङ्ग्रेस, यद्यपि नेपाली काङ्ग्रेसले आफ्नो स्थापना कालको मान्यतालाई छोडिसकेको छ, बीपी कोइरालाको राजा सहितको प्रजातन्त्रको मेलमिलापको नीतिलाई परित्याग गरिसकेको छ, तथापि विभिन्न कालखण्डमा प्रजातन्त्र भन्नुहोस् वा लोकतन्त्रको पक्षमा सङ्घर्ष गरेको काङ्ग्रेसको इतिहास छ। उग्र कम्युनिस्टहरूको लहलहीमा लागेर अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, संविधानले प्रष्ट रूपमा जनताले चाहेमा संघीय धर्मनिरपेक्ष गणतन्त्र परिवर्तन गर्न सक्ने, हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्न सक्ने जुन अधिकार संविधानले दिएको छ, त्यो अधिकारलाई कुण्ठित पार्ने काममा नेपाली काङ्ग्रेसले साथ दिन्छ भन्ने कमसेकम आजको दिनसम्म मैले विश्वास गर्न सकेको छैन। यहाँ प्रश्न संघीय धर्मनिरपेक्ष गणतन्त्र वा लोकतन्त्रको रक्षाको कुरा होइन। लोकतन्त्र भन्नुहोस् वा गणतन्त्रको रक्षा कुनै एउटा पार्टीले निरङ्कुश र भ्रष्ट शासन व्यवस्था कायम गरेर रक्षा हुने होइन। यदि तपाईहरूले नेपाली जनताको अनुहारमा हाँसो र उज्यालो ल्याउन सक्नुभयो भने, यदि तपाईहरूले नेपाली जनताको आर्थिक विकास र समुन्नतिलाई साथ दिनुभयो भने निश्चय पनि तपाईहरूका मान्यताको रक्षा हुन सक्दछ। तर तपाईहरूले त्यसतर्फ ध्यान दिन सक्नु भएको छैन। त्यसकारणले अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनताले मुक्ति खोजिराखेका छन्। यो पृष्ठभूमिमा आज हामीहरू यहाँ भेला भइराखेका छौँ। साथीहरू, यहाँ सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, प्रजातन्त्रवादी विचार समूह दलहरू यहाँ उपस्थित छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी जो अहिले संगठनात्मक रूपमा सबैभन्दा बलियो छ, संसदमा प्रतिनिधित्व रहेको छ, त्यस पार्टीका अध्यक्ष मेरो प्रिय भाइ राजेन्द्र लिङ्देनले भर्खरै भन्नुभयो, हामी सँगै छौँ र सँगै रहने प्रतिबद्धता व्यक्त गर्दछ। म यसको स्वागत गर्न चाहन्छु। अहिले एकातिर हिन्दू राष्ट्र र राज संस्था स्थापना हुने माहौल बन्दै गइराखेको छ, जनता स्वस्फूर्त रूपमा आइराखेका छन्। हाम्रो संगठनात्मक प्रयासबाट भन्दा पनि एकातिर यी गणतन्त्र पक्षधरहरूको असफलता, अर्कोतर्फ हिन्दू राष्ट्र र राज संस्थाको विचारको लोकप्रियताको कारणले गर्दा माहौल तयार भइसकेको छ। अन्तिम धक्काको मात्रै आवश्यकता छ। एकातिर यस्तो अनुकूल अवसर छ भने अर्कोतर्फ गणतन्त्र पक्षधर शक्तिहरूले राज्य शक्तिको दुरुपयोग गरेर, भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्तिलाई प्रयोग गरेर हिन्दू राष्ट्र र राज संस्था कहिल्यै उठ्न नसक्ने गरी दमन गर्ने काममा लागिराखेको छ। राजालाई बदनाम गर्ने, हाम्रा नेता कार्यकर्ताहरूलाई झुटा मुद्दा लगाएर थुनामा राख्ने, हामीले गर्न लागेको कार्यक्रमहरू हामीले चाहेको ठाउँमा गर्न नपाउने, यस्ता अनेकौं हत्कण्डा प्रयोग गरेर दमन गर्न लागिराखेको छ। यो अवस्थामा यदि हामी चुप लागेर बस्यौं भने हामीले आफ्नो व्यक्तिगत स्वार्थ कुण्ठाको कारणले गर्दाखेरि चुप लागेर बस्यौं भने हाम्रो विचार र हाम्रो मान्यताको अस्तित्व नै समाप्त हुन सक्ने खतरा छ। एकछिनलाई विचार गर्नुहोस् त, यी ठगहरूले, फटाहरूले, निरङ्कुश शासकहरूले अहिले चाहे जस्तै हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा बोल्नै नपाउने, धर्मनिरपेक्षता र गणतन्त्रको विरोध गर्नै नपाउने कानुन बनायो भने राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, बीपी कंग्रेस लगायतको विचार र मान्यता कहाँ रहन्छ? यसको रक्षा गर्नुपर्ने हाम्रो दायित्व हो कि होइन? भोलिको पिँढीले, हामी त कति दिन राजनीतिमा सक्रिय होला, तर भोलिको पिँढीले हामीलाई के प्रश्न गर्ला? त्यस कारणले एकातिर अत्यन्तै अनुकूल वातावरण, अर्कोतर्फ हाम्रो विचार र मान्यतालाई समाप्त गर्ने षड्यन्त्र भइरहेको बेलामा पनि यदि हामी एक ठाउँमा उभिन सक्दैनौँ भने हामीलाई इतिहासले सराप्नेछ। त्यसर्थ म आग्रह गर्न चाहन्छु आदरणीय नेताहरूलाई, कमसे कम केही समयको निमित्त हामी एक ढिक्का भएर अगाडि बढौँ। नवराज सुवेदी वरिष्ठ नेता, राजनीतिज्ञ, कुनै किसिमको स्वार्थ नभएर अब राजनीतिक जीवनको अन्तिम अन्तिम चरणतिर पुग्नुभएका व्यक्ति यो अभियानलाई संयोजन गर्नको निमित्त अग्रसर भएर आउनुभएको छ। व्यक्ति पात्रको बारेमा हामी बहस गर्न सक्थ्यौँ, बहस गर्न नसकिने होइन, तर जे जस्तो भए तापनि एउटा विशिष्ट परिस्थितिमा नवराज सुवेदीजी संयोजक भएर आउनु भएको छ। मेरो आग्रह छ, आवश्यक प्रबन्ध मिलाएर हामी सबै एकजुट भएर राप्रपा, अझ राप्रपालाई मैले भनिराखेको छु, राप्रपाको पनि अध्यक्ष मलाई सार्वजनिक रूपमा भन्दा कति पनि आपत्ति हुँदैन, मेरो अत्यन्तै प्रिय भाइले हो राजनीतिक आरोह घटनाक्रममा केही घटना दुर्घटनाहरू भयो होला, तर अहिलेको घडीले उहाँको सक्रिय सहभागिता र नेतृत्वको आवश्यकता महसुस गरिरहेको छ। त्यसर्थ हामीले एक ढिक्का भएर अगाडि बढ्ने संकल्प गरौँ। केही हप्ता केही महिनाभित्रमा नै हामीले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न सक्छौँ। एकपटक प्रयास गरी हेरौँ, एकपटक हामीले सबै प्रकारका स्वार्थभन्दा माथि उठेर अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। यदि हामी एक ठाउँमा उभियौँ भने अहिलेका भ्रष्ट शासक गणतन्त्र पक्षधर नेताहरूले सोच्न बाध्य हुनेछन्। हुन पनि अहिले हेर्नुहोस् त, कसैले चाहेर पनि नचाहे पनि देश अहिले प्रष्ट रूपले दुईवटा राजनैतिक कित्तामा बाँडिएको छ, वैचारिक कित्तामा। हो, आफ्ना दैनिक सरोकारका समस्या आफ्नो ठाउँमा छन्, तर वैचारिक रूपमा अहिले देश राजा सहितको प्रजातन्त्र वा गणतन्त्र भन्ने दुईवटा कित्तामा प्रष्ट रूपमा बाँडिएको छ। हिन्दू राष्ट्र र राज संस्था सहितको कित्ताको प्रतिनिधित्व हामी गर्दछौँ। गणतन्त्र पक्षधर राजनैतिक दलहरू त्यो कित्ताको प्रतिनिधित्व गर्नुहुन्छ। अब देशको अगाडि प्रश्न खडा भएको छ, खास गरी गणतन्त्रवादी दलहरूका नेताहरूको अगाडि प्रश्न चिन्ह खडा भएको छ। यसरी प्रष्ट रूपमा दुई कित्तामा बाँडिएको नेपाली जनभावना केवल केन्द्रमा केही पार्टी र केही नेता होइन, नेपालको प्रत्येक गाउँ गाउँमा यो दुईवटा विचार छ। प्रत्येक घर घरमा परिवारमा राजावादी र गणतन्त्रवादी छन्। अब प्रश्न उठ्दछ, एउटा पक्षले अर्को पक्षलाई दमन गरेर, निषेध गरेर आफ्नो वर्चस्व कायम गर्ने वा त्यो दुईटा वैचारिक किताको बीचमा सामञ्जस्यता र समन्वय कायम गरेर अगाडि जाने? यो प्रश्नको जवाब केपी ओलीले दिनुपर्छ, यो प्रश्नको जवाब प्रचण्डले दिनुपर्छ, यो प्रश्नको जवाब शेरबहादुर देउवाले दिनुपर्छ। तपाईहरू के चाहनुहुन्छ? दमन, निषेध? यदि त्यो हो भने त्यसको निमित्त हिन्दू राष्ट्र र राज संस्थाका पक्षधर शक्ति चुप लाएर बस्ने अवस्था छैन। तपाईहरूले दिने हरेक चुनौतीलाई सामना गर्नको निमित्त हामी तयार छौँ। तर यति हुँदाहुँदै हामी भन्छौँ, हामी भिडन्तको पक्षमा छैनौँ, हामी द्वन्द्वको पक्षमा छैनौँ, हामी फेरि नेपाली जनताको रक्तपातको पक्षमा छैनौँ। हामी चाहन्छौँ राज संस्था र गणतन्त्र पक्षधरहरूको बीचमा सामञ्जस्यता कायम होस्, राष्ट्रिय मेलमिलाप। कुनै बेलामा बीपी कोइरालाले भनेको राष्ट्रिय मेलमिलाप, मदन भण्डारीले जनताको बहुदलीय जनवाद मार्फत राजासँग सहकार्य गर्ने दिएको विचारको आवश्यकता अहिले टड्कारो परिराखेको छ। र राप्रपा नेपाल, राप्रपा लगायतका हामीहरू त्यही सामञ्जस्यता कायम गरेर, एकता कायम गरेर सबै नेपाली अटाउने मौलिक प्रजातन्त्रको विकास गरौँ भन्ने पक्षमा छ। सबै नेपाली अटाउने मौलिक प्रजातन्त्र कायम गरेर देशको द्रुत आर्थिक विकास अहिलेको आवश्यकता हो। त्यसतर्फ जाने वा नजाने त्यसको निर्णय काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूको विवेकमा भर पर्दछ। हामीले तपाईहरूले अहिले भ्रम सिर्जना गरिराख्नु भएको छ। राज संस्था खोजी ल्याउने भनेर फेरि पुरानो व्यवस्थामा फर्काउन खोज्यो, निरङ्कुशतातर्फ जान खोज्यो। यी सब कुराहरू भ्रम हुन्। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले राज संस्थाको वकालत गरेर निरङ्कुश व्यवस्था स्थापना गर्न खोजेको होइन। हामीले हिन्दू राष्ट्रको वकालत गरेर केवल एउटै धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भनेको होइन। हामीले राजा सहितको प्रजातन्त्रको जुन मान्यता ल्याएका छौँ, यो र गणतन्त्र पक्षधरको बीचमा सामञ्जस्यता, समन्वय र एकताको सम्भव छ। कतिपयले भन्नुहोला कसरी गणतन्त्र र राज संस्थाको बीचमा एकता हुन सक्छ? यदि देश र जनतालाई केन्द्रबिन्दुमा राखेर सोच्ने हो भने त्यो सम्भव छ। तपाईहरू लोकतान्त्रिक गणतन्त्रको कुरा गरिराख्नु भएको छ, हामी राज संस्थाको कुरा गरिराखेका छौँ। तपाईहरूको लोकतन्त्र र हाम्रो राज संस्थालाई एक ठाउँमा राखेर लोकतान्त्रिक राज संस्था कायम गर्न सकिन्छ, त्यो नै नेपालको हितमा हुन्छ। त्यसतर्फ ध्यान दिनको निमित्त म सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। साथीहरू, अब म धेरै लामो समय लिइराख्न चाहन्न। फेरि एकपटक म सरकारलाई आग्रह गर्न चाहन्छु, आस्थाका बन्दीहरूलाई बिना शर्त चाँडोभन्दा चाँडो रिहा गरियोस्। संविधानको भावना विपरीत अप्रजातान्त्रिक ढङ्गबाट विचारलाई निषेध गर्ने कानुन बनाउने काम रोकियोस्। हाम्रो यो अभियान निरन्तर रूपमा जारी रहनेछ। आज हामी यहाँ राजावादी, हिन्दूवादी, राष्ट्रवादी शक्तिहरू उपस्थित भएका छन्। हामी एक भएका छौँ, हामी एक ठाउँमा उभिएका छौँ। आज हामी एक ठाउँमा उभिएका छौँ र मलाई पुरा विश्वास छ कि यो एकतालाई, यो सहकार्यलाई निरन्तरता दिँदै चाँडोभन्दा चाँडो हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनको घोषणा, कार्यक्रमको घोषणा केही हप्ताभित्रमा नै हुन सक्दछ भन्ने मलाई लाग्दछ। विलम्ब नगरौँ, एकताबद्ध भएर चाँडोभन्दा चाँडो कार्यक्रमको घोषणा गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईहरू सबैको भावना मैले बुझेको छु। तपाईहरू मात्र होइन, देशभरिका हिन्दूवादी राजावादीहरूको चाहना छ सबै राष्ट्रवादीहरूको बीचमा एकता होस्। हामी पनि त्यही चाहिरहेका छौँ। त्यसर्थ म बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो आस्थाका बन्दीहरूको रिहाईको निमित्त यो असंवैधानिक ढङ्गबाट बनाउन लागेको कानुनलाई रोक्नको निमित्त हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको अभियानमा हामी सबै एक छौँ भन्ने, एक रहनेछौँ भन्ने सन्देश दिनको निमित्त म एकपटक आग्रह गर्न चाहन्छु राप्रपाका अध्यक्ष मान्य राजेन्द्र विष्टलाई, सरी राजेन्द्र लिङ्गदेनलाई मञ्चमा आइदिनको निमित्त म आग्रह गर्न चाहन्छु। यसै गरी म राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्टलाई पनि मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। यसै गरी संयुक्त जनआन्दोलन समितिका अध्यक्ष नवराज सुवेदीलाई पनि मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। हामी एक ठाउँमा छौँ, एक रहन्छौँ। बीपी कंग्रेसका महामन्त्री देवेन्द्र पौडेल, शिवसेना नेपालका उपाध्यक्ष गङ्गा चौधरीजीलाई म चाहन्छु। हाम्रो के अरे नेपालको लागि नेपाली पार्टी र नागरिक बचाउ अभियानका प्रतिनिधिलाई पनि मञ्चमा आइदिन म अनुरोध गर्दछु। यति भन्दा भन्दै म साथसाथै समयको सदुपयोग गर्दै निवेदन गर्न चाहन्छु, आन्दोलनको समितिको संयोजक नवराज सुवेदी हुनुहुन्छ र एउटा कुरा प्रश्न छ, राप्रपा देशको अहिले सबैभन्दा ठुलो र बलियो राष्ट्रवादी शक्ति हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले नै सबैलाई समेट्ने ढङ्गबाट अगाडि बढ्नुपर्छ र त्यसको लागि म त्यो पहल कदमी लिनको निमित्त मान्य राजेन्द्र लिङ्गदेनज्यूलाई अनुरोध गर्न चाहन्छु।